तपाईले आफ्नो मोबाइलको डायल प्याड ओपन गर्नुहोस्, त्यसपछि यहाँनिर डायल गर्नुहोस् #000#। ल फेसबुक खुल्छ। के अचम्म भएको भनेर तपाईले अचम्म मान्न पर्दैन। यो त तपाईको फोनमा रहेका जति पनि एप्लिकेसनहरू छन् हाइड गर्न मिल्ने सिस्टम हो एउटा। तपाईले पनि आफ्नो फोनमा यस्तै बनाउन चाहनुहुन्छ भने त्यसको लागि एकदमै सजिलो छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको सेटिङमा जानुहोस्, त्यसपछि सेटिङमा गइसकेपछि यहाँनिर सेक्युरिटी एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर थोरै तल जानुभयो भने हाइड एप्स देख्न सक्नुहुनेछ। यसमा क्लिक गरेर तपाईले आफ्नो फोनको पासवर्ड यहाँनिर इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुनेछ तपाईको फोनमा जति पनि रहेका एप्लिकेसनहरू, मेरोमा फेसबुक अलरेडी हाइड छ त्यसैले अन छ। तपाईले पनि अरू कुनै एप्लिकेसनहरू हाइड गर्न चाहनुहुन्छ भने अन गर्न सक्नुहुनेछ। यहाँनिर अन गरिसकेपछि अब तपाईले के गर्नुहोला भने माथि टपमा रहेको सेटिङको अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फर्स्ट अप्सनलाई क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईले फेरि सेकेन्ड अप्सन चुज गरेर एक्सेस मेथडमा क्लिक गरेर यहाँनिर पासवर्ड इन्टर गर्नुहोस्। तपाईले आफ्नो फोनमा #000# यहाँनिर डायल गरेर डन गर्नुहोस्। त्यसपछि फेरि डन गर्नुहोस्। अब तपाईले यहाँनिर फेरि पनि तल्लो अप्सन र दुईवटा अप्सनमा चुज गर्न सक्नुहुनेछ। कुन तपाईलाई ठिक लाग्छ डायल प्याड हेर्दा त्यही नै तपाईले चुज गर्न सक्नुहुनेछ। अब यहाँनिर चुज गरिसकेपछि ब्याक गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर लास्टको अप्सनलाई पनि अन गर्नुहोस्। यसले के गर्छ भने तपाईको हाइड गरेका एपहरूमा आएको नोटिफिकेसन देखाउने कि नदेखाउने भनेर यहाँनिर भनिरहेको छ। यसलाई अन गर्नुभयो भने देखाउँछ, थाहा हुन्छ तपाईलाई, अफ गर्नुभयो भने देखाउँदैन है। त्यसपछि तपाईले ब्याक गरिसकेपछि यहाँनिर तपाईले अब यो मेथडलाई अफ गर्नको लागि टर्न अफ पासवर्ड गरिदिन सक्नुभयो है। फिङ्गर प्रिन्ट अथवा फेस अनलक पनि राख्न सक्नुहुनेछ। तपाईले यहाँनिर चुज गर्न सक्नुभयो। फेरि तपाईले यहाँनिर प्राइभेसीमा गएर आफ्नो पासवर्ड इन्टर गरेर अफ गर्न सक्नुभयो। यहाँनिर अब तपाईले देखिहाल्नुभयो तपाईले आफ्नो फोनमा हाइड गरेका एपहरू अन मात्रै हुनेछन्। तपाईले यहाँनिर देख्न सक्नुहुनेछ, हिडनमा गएर पनि हेर्न सक्नुभयो है। अब यसलाई तपाईले यो हाइड गरेका एपहरू हेर्नको लागि तपाईले आफ्नो फोनमा रहेको डायल प्याड ओपन गरेर तपाईले #000# डायल गर्नुभयो भने फेरि सजिलैसँग तपाईले हाइड गरेका एपहरू यहाँनिर देख्न सक्नुहुनेछ है। अनि तपाईले यसरी आफ्नो फेसबुक अथवा क्रोम अन्य कुनै पनि एप्लिकेसनहरू चलाउन सक्नुहुनेछ। तपाईले पनि आफ्नो फोनमा सेम बनाउन चाहनुहुन्छ भने यही तरिकाबाट बनाउन सक्नुभयो। यो चाहिँ ओप्पोको फोनमा प्रयोग गरिएको हो। तपाईको फोनमा यो अप्सन छैन भने कमेन्ट गर्न सक्नुहुनेछ। अनि यस्तै यस्तै भिडियोको लागि like, comment, share and follow गर्न चाहिँ नबिर्सिनुहोला।